दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी प्रतिनिधि सभा अन्तर्गतको निर्वाचन अपडेटका साथ निरन्तर उपस्थित भइरहेका छौँ। अहिले देशैभर मतदान जारी रहेको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। यसबीच भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएका सहित विभिन्न दलका शीर्ष नेताहरूले पनि भोट खसाएका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले मतदान गरिसकेका छन्। उनले बिहान काठमाडौँको तीनकुने स्थित अन्नपूर्ण स्कुल मतदान केन्द्रमा मतदान गरेका हुन्। बालेन आफै भने झापा 5मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार छन्। यद्यपि उनी काठमाडौँका मतदाता हुन्। काठमाडौँमा मतदान गरेर बालेन आजै झापा आउँदैछन्। यस्तै रासोपाका सभापति रवि लामिछाने पनि काठमाडौँ 3 को उपत्यका खानेपानी लिमिटेडको महाकाल चौरबाट उनले मतदान गरिसकेका छन्। उनी चितवनका उम्मेद्वार हुन्। त्यसैगरी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पनि मतदान गरिसकेका छन्। आज बिहान 7 बजे नै घिसिङले बौद्ध महाकाल स्थित जनकल्याण माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका हुन्। घिसिङ काठमाडौँ 3बाट प्रत्यक्षतर्फ उम्मेद्वार रहेका छन्। मत खसाइसकेपछि घिसिङले जनताले विश्वास गरेर आफ्नो पार्टीले निर्वाचनमा जित्ने पनि बताएका छन्। उनले अहिलेसम्म निर्वाचनको अवस्था शान्तिपूर्ण नै रहेको प्रतिक्रिया दिएका छन्, तर केही कतै भने पैसा बाँडेको भन्ने सुनेको र त्यो आफ्नो क्षेत्रमा पनि सुनिएको उनले बताएका छन्। पहिलो पटक आफ्नै नेतृत्वमा पार्टी खोलेर उम्मेद्वार बनेका घिसिङले आज आफैलाई पहिलो पटक मतदान पनि गरेका हुन्। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि चितवनबाट मतदान गरेका छन्। क्षेत्र नम्बर 3 अन्तर्गत भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुरबाट उनले मतदान गरेका हुन्। यो क्षेत्रमा उनकी छोरी भरतपुर महानगरपालिकाकी पूर्व मेयर समेत रहेकी रेणु दाहाल उम्मेद्वार छन्। उनले आफैलाई भने मत दिन पाएनन्। उनी यसपटक रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। मत दिनका लागि उनी हिजै चितवन पुगेका थिए। मत दिए लगतै प्रचण्ड हेलिकप्टर मार्फत रुकुम पूर्व आएका छन्। भोट हालिसकेपछि उनले नयाँ र पुराना भन्ने भाष्य देशको हितमा नभएको पनि बताएका छन्। मतदान पछि संक्षिप्त रूपमा प्रतिक्रिया दिँदै उनले नयाँ र पुराना नभएर सही र गलत भन्ने भाष्य बनाउनु पर्नेमा जोड दिएका छन्। नयाँ र पुराना भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन, प्रचण्डले भनेका छन्। नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। उनले दलहरूको योजना र कार्यक्रमका आधारमा नयाँ पुरानो भनिनु पर्नेमा पनि जोड दिएका छन्। सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानोको हुँदै होइन, सही र गलतको हो, प्रचण्डले भनेका छन्। कसको योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ, त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। संयोजक प्रचण्डले राष्ट्र, जनता, लोकतन्त्र र प्रगतिको पक्षमा कुन दल छ भनेर पनि हेर्नुपर्ने बताएका छन्। उनले सबैले विवेक प्रयोग गरेर सहीको पक्षमा उभिनु पर्ने पनि बताएका छन्। नयाँ र पुरानो भन्ने भाष्य जसरी बनाइएको छ त्यो देश र लोकतन्त्रको हितमा छैन, प्रचण्डले दोहोऱ्याउँदै भने। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ। यता राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पनि प्रचण्डले मतदान गरेकै ठाउँबाट मतदान गरेका छन्। त्यस्तै रासोपा उम्मेद्वार सोभिता गौतमले पनि चितवन क्षेत्र नम्बर 3 स्थित राष्ट्रिय आधारभूत विद्यालयबाट मतदान गरेकी छन्। त्यसैगरी रूपन्देहीको बुटवल स्थित सडक डिभिजन कार्यालय मतदान केन्द्रमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पहिलो मतदान गरेका छन्। यो मतदान केन्द्रमा 5795 जना मतदाता छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आज देशैभरि नै मतदान भइरहेको छ। मुलुकका 77 वटै जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुनेछ। यसअघि 2074 र 2079 सालमा पनि निर्वाचन भएको थियो। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुनेछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। मतदान गर्न जाँदा मतदाताहरूले परिचय पत्र खोल्ने कागजात बोकेर जानुपर्ने बताइएको छ। निर्वाचन आयोगले नयाँ मतदाताहरूलाई बुधबार मतदाता परिचय पत्र बाँडेको थियो। पुराना मतदाताहरूले भने यसअघि नै बाँडिसकेको परिचय पत्र देखाएर मतदान गर्न पाउनेछन्। मतदाता परिचय पत्र नभएको खण्डमा त्यसबाहेक विभिन्न 5 प्रकारका परिचय पत्र देखाएर पनि मतदान गर्न सकिनेछ। आयोगका अनुसार मतदाता परिचय पत्र नभएको खण्डमा आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र, त्यसैगरी राहदानी वा सवारी चालक अनुमति पत्र र जग्गा धनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा मध्ये कुनै एउटा कागजात हुँदा पनि मतदान गर्न पाइनेछ। दर्शकवृन्द, हामी निरन्तर निर्वाचन अपडेटमै छौँ। यस पटक झापा निर्वाचनको मुख्य इपिसेन्टर बनेको छ, किनभने यहाँ देशकै बहुचर्चित दुई हेभी वेटका उम्मेद्वार बीचमा प्रतिस्पर्धा छ। एमालेका अध्यक्ष रहेका केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह झापा 5बाट उम्मेद्वार बनेका छन्। यी दुवैलाई उनीहरूको दलले भावी प्रधानमन्त्रीमा समेत प्रस्ताव गरेको हुनाले आज झापाबाट जो जित्छ ऊ सम्भवतः प्रधानमन्त्री बन्छ भन्ने एकजना चाहिँ यही रोकिनेछन्। त्यसैले झापामा निकै नै उत्साहका साथ मतदान सुरु भएको छ। मुख्य निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकारी दिल्ली प्रसाद प्रसाईले निर्धारित समयमा नै मतदान सुरु भएको जानकारी दिएका छन्। झापाका 5वटा निर्वाचन क्षेत्रबाट 90 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनमा जिल्लाका 7,13,537 जना मतदाताले मतदान गर्ने अपेक्षा छ। जिल्लामा 3,58,346 पुरुष, 3,55,083 महिला र 8 जना अन्य मतदाता कायम छन्। विक्रमसम्म 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनको तुलनामा 50,226 मतदाता र 49वटा मतदान केन्द्र थप भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लामा 815 मतदान केन्द्र र 285 मतदान स्थल कायम छन्। निर्वाचन सम्पन्न गर्न 815 मतदान अधिकृत सहित 4,936 जना कर्मचारी पनि परिचालन भएका छन्। दर्शकवृन्द, यसैबीच नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पनि मतदान गरेको जानकारी हामीलाई प्राप्त भएको छ। उनी कांग्रेसका केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक समेत हुन्। पूर्व सांसद समेत रहेका शर्माले झापा क्षेत्र नम्बर 1 मेचीनगर 9 कवि शिरोमणि माविको मतदान केन्द्रमा बिहान मतदान गरेका हुन्। उनले बिहिबार बिहान 7:30 बजे मतदान गरेका हुन्। उनले पार्टीको माहौल राम्रै रहेको पनि प्रतिक्रिया दिएका छन्। त्यसैगरी यता लामो समयदेखि निर्वाचन बहिष्कार गरेको नेपाल कम्युनिस्ट पार्टीको माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि मतदान गरेका छन्। उनले रोल्पाको परिवर्तन गाउँपालिका 3 थुनी कोट स्थित बाल शिक्षा माध्यमिक विद्यालय केन्द्रमा पुगेर मतदान गरेका हुन्। देशैभर नै जेएनजी आन्दोलन पछिको यस विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मतदान जारी रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 जना महिला र अन्य एक गरी जम्मा 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ भने 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि अहिले देशैभर नै निर्वाचन भइरहेको छ। आज मतदानका दिन मौसम सफा रहने पनि जल तथा मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरेको छ। साथै मुलुकका पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। त्यसैगरी देशैभर मतदान जारी रहँदा आज सडकमा अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाइएको छ। ठाउँ ठाउँमा सुरक्षा निकायले चेक जाँचमा कडाई पनि गरिरहेको छ। हामी निर्वाचन सम्बन्धी थप अपडेटका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।